काठमाडौँ महानगरले काठमाडौँका स्कुलहरूमा राजनीतिक पार्टीहरूको सक्रियताको विरुद्ध यस्तो पत्र लेख्यो।
शिक्षकहरूमाथि आजको समयमा पनि एकतर्फी ढङ्गले दमन चक्र चलाउने प्रयास केही अगाडि मात्रै पनि भयो।
यही साउन 32 गते काठमाडौँ महानगरपालिकाले महानगरभित्रका विद्यालयहरूमा राजनीतिक पार्टीसँग आबद्ध विद्यार्थी संगठनहरू अनधिकृत रूपमा छिरेको भन्ने कुराको प्रतिकार गर्दै एक विज्ञप्ति जारी गरेको छ। सबै विद्यालयहरूलाई सम्बोधन गर्दै लेखिएको सो पत्रको शीर्षक छ, स्वच्छ वातावरणमा विद्यालय सञ्चालन गर्ने सम्बन्धमा भन्ने। विद्यार्थी नेताहरूले दादागिरी गरेको भन्ने खबर आएको भन्दै महानगर प्रहरी बलले उनीहरूको विरुद्ध कारवाही गर्ने कुरा सार्वजनिक गर्दै यो पत्र सार्वजनिक गरेको हो। महानगर प्रहरी बलले सामाजिक सञ्जालमा लेखेको छ, यदि कुनै विद्यालयले गैरकानुनी काम गरेको भएमा ती विद्यालयहरूका विरुद्ध काठमाडौँ महानगरपालिका र अरू अधिकार प्राप्त निकायहरूले कारवाही गर्ने हो भन्दै राजनीतिक पार्टीसँग सम्बद्ध संगठनहरूले कानुन आफ्नो हातमा लिन नहुने बताएको छ। त्यसरी कानुन आफ्नो हातमा लिन खोजेमा काठमाडौँ प्रहरी बलले उनीहरूका विरुद्ध कारवाही गर्ने पनि बताएको छ। यदि त्यसरी त्यस्ता व्यक्ति एवं समूह स्कुलमा अनधिकृत रूपमा प्रवेश गर्न खोजेमा स्कुललाई नगर प्रहरीमा सम्पर्क गर्न अनुरोध गरिएको पत्रको पूर्ण पाठ यस्तो रहेको छ। मिति 2081 4 32 गते काठमाडौँ महानगरपालिकाका सबै विद्यालयहरूलाई सम्बोधन गर्दै लेखिएको छ, प्रस्तुत विषयमा नेपाल सरकार मन्त्री परिषदको मिति 2068 साल 2/11 गतेको निर्णय अनुसार विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरी विद्यालयलाई दलगत राजनीति तथा अन्य हस्तक्षेपबाट मुक्त राख्ने उद्देश्यले विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका 2068 कार्यान्वयनमा रहेको बेहोरा सर्वविदितै छ। केही विद्यालयमा अनधिकृत व्यक्तिहरू प्रवेश गरी विद्यालयको शिक्षण सिकाइ क्रियाकलापमा असर पर्ने कार्यहरू गरे गराएको जानकारी हुन आएकोले अनधिकृत व्यक्ति समूहहरूलाई विद्यालय परिसरभित्र प्रवेश नदिन र स्वच्छ वातावरणमा अध्ययन अध्यापन कार्य सुचारू गर्न सम्बन्धित सबैमा अनुरोध छ। यदि अनधिकृत व्यक्ति तथा समूहले बलपूर्वक प्रवेश गर्न प्रयास गरेमा त्यस्ता कार्यलाई रोक्न महानगरपालिकाको सहजीकरण आवश्यक देखिए महानगर प्रहरी बलका प्रहरी उपरीक्षक विष्णु जोशी सम्पर्क फोन नम्बरलाई सम्पर्क गर्नुहुन अनुरोध छ। गोविन्द प्रसाद शर्मा, शिक्षा अधिकारी भनेर यो पत्र पठाइएको छ। काठमाडौँ महानगरका मेयर बालेन शाह नियुक्त भएपछि विद्यालय शिक्षा सुधारको क्षेत्रमा उनले धेरै काम गरेका छन्। तीमध्ये विद्यालयलाई राजनीति मुक्त क्षेत्र बनाउने पनि उनको एक अभियान नै हो। मेयर शाहको यो कदम विरुद्ध विद्यार्थी संगठनहरू लागि परेको पनि देखिएको छ। त्यस्तै विभिन्न राजनीतिक पार्टीहरूले पनि उनको यस्तो कदमको विरोध गरेको भए पनि सर्वसाधारणले भने बालेनको यो कदमको स्वागत गरेका छन्। त्यस्तै बालेनले सुरु गरेको बुक फ्री फ्राइडे कार्यक्रमले पनि विद्यार्थी र शिक्षकहरूमा राम्रो प्रभाव परेको देखिएको छ। यसबारेमा बालेनले योभन्दा अघिल्लो शुक्रबार एक भिडियो सेयर गर्दै सामाजिक सञ्जालमा लेखेका थिए, हामीले यस कार्यकालको जिम्मा पाएदेखि शिक्षालाई पहिलो प्राथमिकतामा राखी शैक्षिक गुणस्तर सुधारका लागि निरन्तर काम गरिरहेका छौँ। समाज विकासको निम्ति शैक्षिक क्षेत्रले राख्ने महत्व र यसको गम्भीरताको विषयमा हामी संवेदनशील छौँ। सोही अनुसार हप्तामा एक दिन सामुदायिक विद्यालयमा सिप, उद्यमशीलता, खेलकुद, सङ्गीत, कला तथा नेतृत्व विकासका लागि बुक फ्री फ्राइडे कार्यक्रम सञ्चालन भइरहेको छ। महानगरपालिका भित्र भएका सामुदायिक विद्यालयहरूमा बुक फ्री फ्राइडेको नियमित अनुगमनको लागि हामी हिजो परोपकार मावि र कन्या मन्दिर मावि भ्रमण गरी ती विद्यालयमा सञ्चालन भइरहेका विभिन्न कार्यक्रमहरूको अनुगमन गरेका थियौँ। यस अभियान दोस्रो वर्षमा पनि निरन्तर छ। झनै बढी उत्साह र उमङ्गका साथ सञ्चालन छ बुक फ्री फ्राइडे। बालेन शाहले सेयर गरेको भिडियोमा विभिन्न शिक्षकहरूले यसले पारेको सकारात्मक प्रभावको बारेमा पनि बोलेका छन्।
सधैँको शुक्रबार चाहिँ हामीले पनि बच्चाहरूलाई चाहिँ हरेक कुरामा इन्गेज गराउँछौँ। आज चाहिँ हामीले त्यसै जस्तो अब बालबालिकाहरू सबै नेतृत्व विकास अनि बाबा क्लब अब यस्तो भएर सबै हुन्थ्यो। आज चाहिँ हामीले चाहिँ केही विद्यार्थीहरू चाहिँ गार्डनमा सफा गरेर अनि त्यसपछि आएर बसेको, अनि यहाँ हामीले ग्रुप विभाजन गऱ्यौँ। आज के गर्ने त भनेर मैले विषयसँग सम्बन्धित साइन्सको विभिन्न वर्कहरू गराउन लागेको ग्रुपमा, अनि उनीहरू चाहिँ यसरी गर्दा चाहिँ ह्याप्पी नै हुन्छन्।
अनि त्यसपछि आफ्नो आफ्नो के बनाउने भनेर उनीहरूलाई छुट्याइदिएको हुन्छ, म यो ग्रुपमा गर्छु भनेर उनीहरूले खुसी साथ विषय रिलेटेड वस्तुहरू आएपछि हामीले चाहिँ मटेरियलहरू बनाउन यसरी उनीहरूलाई ग्रुपमा यसरी टाइम पुग्दैन। आज चाहिँ बुक फ्री डेको दिनमा चाहिँ हामीले साइन्ससँग रिलेटेड चाहिँ उनीहरूलाई चाहिँ मटेरियलहरू चाहिँ बनाउन लगाएर क्लासको डेकोरेसन गर्ने गरेको।
काठमाडौँ महानगरपालिकाले विद्यालयमा राजनीतिक अन्त्य गर्ने कार्यको लागि विभिन्न अभियानहरू सञ्चालन गर्दै गर्दा अहिले संघीय सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले भने शिक्षकहरूले राजनीति गर्न पाउनुपर्छ भन्ने धारणा व्यक्त गरिरहेका छन्। यसअघिकी शिक्षा मन्त्री सुमना श्रेष्ठले विद्यालयमा शिक्षकहरूले राजनीति गर्न नपाउने भन्दै राजनीतिमा संलग्न रहेका शिक्षकहरूलाई राजनीति र शिक्षा पेसामा दुईटा मध्ये एउटा मात्र छान्नको लागि भनेर अभियान नै सञ्चालन गरेकी थिइन्। त्यसको विरुद्ध प्रधानमन्त्री केपी शर्मा ओलीले अब नयाँ मन्त्री नियुक्त गरेर शिक्षकहरूलाई राजनीतिमा सक्रिय बनाउने प्रयत्न गरिरहेका छन्। यसबारेमा हालै मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको भनाई काठमाडौँ महानगरपालिकाका मेयर बालेनले अगाडि बढाइरहेको विद्यालयमा राजनीति हटाउने अभियानको ठ्याक्कै विपरीत रहेको देखिन्छ।
जस्ता कुराहरू राजनीतिबाट अलग गराए भन्ने जस्ता कुराहरू, यो त प्लेटो अरस्तुकै समयमा मानिस राजनीतिक प्राणी हो भन्ने कुरा त्यति बेरै थाहा भइसकेको र मानिस राजनीतिक प्राणी हो भन्ने कुरा बोलिसकेका हुन् दार्शनिकहरूले, चिन्तकहरूले। यदि शिक्षकले कुनै मतको समर्थक भएर अध्यापन जस्ता कुराहरूमा आफ्नो कर्तव्य पालनाका कुराहरूमा कमी ल्याएको छ भने त्यस्तो विषयहरू उठ्नु स्वाभाविक हो, त्यस्तो गर्नु हुँदैन। तर शिक्षकहरूलाई निष्कासन गर्ने, यतिलाई निष्कासन गरियो भनेर गर्व गर्ने त्यस प्रकारका प्रवृत्तिहरू र खास गरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई लखेट्ने प्रयासहरू भए, ताकेरै लखेटे आउँथ्यो, त्यस प्रकारका प्रयासहरू भए। तर त्यस्ता प्रयासहरू लामो समय चल्न सम्भव थिएन। म सरकारको तर्फबाट तपाईँहरूलाई भन्न चाहन्छु, शिक्षक सरकारका शत्रु होइनन्। सरकारले शिक्षकमाथि जाई लाग्नुपर्ने कुनै कारण छैन। सरकारले शिक्षकहरूमाथि दमन गर्न मिल्दैन।
यही भदौ 1 गते शनिबार काठमाडौँमा आयोजित राष्ट्रिय शिक्षक संगठनको 23औं राष्ट्रिय परिषद बैठकलाई सम्बोधन गर्दै ओलीले आफूले आफ्नो पार्टीकी नेत्री विद्या भट्टराईलाई शिक्षा मन्त्री नियुक्त गर्नु अघिकी शिक्षा मन्त्रीलाई लक्षित गर्दै शिक्षालाई राजनीतिसँग जोडेर शिक्षकहरूमाथि दमन चक्र चलाउन नहुने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ यसअघि प्रचण्ड प्रधानमन्त्रीको कालमा मन्त्री बनेकी थिइन्।
शिक्षामा राजनीतिक दलीय राजनीतिकरण हुनु हुँदैन भनेर यो मान्यता हो, यो मेरो अन्तिम साससम्म मैले नछोड्ने एजेन्डा हो। यो अहिलेसम्म के कतिको प्रगति भएको छ यो तपाईहरुले हेर्न सक्नुहुन्छ।
उनी मन्त्री बनेको सयौं दिनको उपलब्धि प्रस्तुत गर्दै राजनीतिक पार्टीहरूको सदस्य रहेका शिक्षकहरूलाई राजीनामा गर्न बाध्य बनाएको बारेमा चर्चा गरेकी थिइन्। उनले 825 शिक्षकलाई राजीनामा गराएको र अन्य शिक्षकहरूलाई राजनीतिक आबद्धता त्याग्न लगाएका जस्ता कुराहरू बताएको विषयलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सही नभएको भन्दै अहिले बताइरहेका छन्। मेयर बालेनको भनाई र प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइको बीचको यो भिन्नताको बारेमा तपाईँ के भन्नुहुन्छ? के शिक्षकहरूलाई राजनीतिमा सक्रिय हुनुपर्छ भन्ने ओली ठिक हुन् अथवा विद्यालयबाट राजनीति हटाउनुपर्छ भन्ने मेयर बालेन शाह ठिक हुन्? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
बुक फ्री फ्राइडे अन्तर्गत चाहिँ स्कुलमा अरू एक्टिभिटीहरू पनि हुन्छ, जस्तो विपद व्यवस्थापन होस् वा नेतृत्व विकासको कार्यक्रम होस् वा अरू हायर क्लासहरूलाई चाहिँ मोबाइल रिपेयरको ट्रेनिङ होस् वा टेक्निकल ट्रेनिङहरू, यस्तो थुप्रै एक्टिभिटीहरू छन्। यो चाहिँ महानगरपालिका अन्तर्गत नै अरू अरू विज्ञ टिचरहरू आएर उहाँहरूले सिकाउनुहुन्छ। जुन जुन विद्यार्थी जता इन्ट्रेस्टेड छन्, स्टेम होस्, अब आर्टको होस् वा नेतृत्व विकास अनुसार छुट्टै छुट्टै उहाँहरूले सहभागी भइराख्नु।